नेपाली चलचित्र क्षेत्रका एक्सन नायक निखिल उप्रेतीको जन्म सन् 1980 अगस्त 10 मा सर्लाही जिल्लाको पिपरभित्तामा भएको थियो। उनलाई साथीभाइ तथा आफन्तले निकेश अनि दिनेश भनेर पनि बोलाउने गर्छन्। उनको बाबाको नाम गोविन्द उप्रेती र आमाको नाम भोजकुमारी उप्रेती हो। एक्सन नायक निखिल उप्रेतीको पहिलो चलचित्र पिजडा बनेको थियो। उनी कलाकारसँगै अहिले निर्माता पनि छन्। उनी विद्यार्थी जीवनदेखि नै खेलकुद र पढाइमा राम्रा थिए। उनी फुटबल खेल्थे, साथै करातेमा ब्ल्याक बेल्ट समेत उनले गरेका थिए। वीरगञ्जमा आफ्नो स्कुल लेभलको अध्ययन सकाएपछि अभिनय सिक्न मुम्बई गए। त्यहाँ अभिनय पनि सिके। त्यसपछि उनले बिस्तारै काम गर्न सुरु गरे। एबीसीएल अर्थात् अमिताभ बच्चन कर्पोरेसन लिमिटेडमा असिस्टेन्ट फाइट डिरेक्टरको रूपमा उनले काम गरे। एबीसीएल आफैमा ठूलो सिने प्रोडक्सन थियो, जसलाई अमिताभ बच्चनले चलाएका थिए। उनका बाबा गोविन्द उप्रेती र आमा भोजकुमारी उप्रेतीसँगै उनका एउटा भाइ र दुईवटा दिदी छन्। उनले सन् 2001 मा पहिलो विवाह कोपिला उप्रेतीसँग गरेका थिए, जुन प्रेम विवाह थियो। उनको अभिनय यात्रा नेपाली चलचित्रमा फराकिलो भइसकेको थियो। हरेक दर्शकको मनमा निखिल उप्रेती बसेका थिए। पहिलो चलचित्र पिजडा गरेसँगै उनका दर्जनौं चलचित्रलाई दर्शकले मन पराइदिन थाले। अचानक सन् 2009 मा उनले नेपाली चलचित्र क्षेत्रकी नायिका सञ्चिता लुइटेलसँग बिहे गरे र फेरि निखिल मुम्बईमा बस्न थाले। त्यसपछि फेरि सन् 2015 मा निखिल उप्रेती नेपाली सिने क्षेत्रमा फर्किए र उनले भैरवमा अभिनय गरे। सँगै सञ्चिताले नाइ नभन्नु ल 3 मा अभिनय गरिन्। दुवै चलचित्र भैरव र नाइ नभन्नु ल 3 नेपाली दर्शक श्रोताले साह्रै मन पराए। भैरव पश्चात लुटेरा, किङ, राधे सबै चलचित्रबाट निखिलले सकारात्मक प्रतिक्रिया पाएसँगै निखिल नेपाली सिने क्षेत्रमा फेरि आफ्नो अभिनय यात्रालाई थालनी गरेका छन्। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? आगामी दिनमा अझै राम्रो गर्न के गर्नु पर्ला? कृपया लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला अनि मनमा लागेका कुरा कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ। हाम्रो प्रस्तुति हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।